हेलो एन्ड नमस्ते डियर स्टुडेन्टहरू, आज फेरि हामीहरूले हजुरहरूको लागि बीबीएस सेकेन्ड इयरमा रहेको इङ्ग्लिसको पनि भिजन अन्तर्गत युनिट 2 को च्याप्टर 4 लिएर आएका सकेका छौँ। युनिट 2 को पनि च्याप्टर 4 के रहेको छ भने शीर्षक के नाम रहेको छ नि, लाइट my lucky. यो एउटा एडभर्टाइजमेन्ट हो। जस्तै हामीले युनिट 2 को च्याप्टर 1 मा पढ्यौँ नि, त्यो एडभर्टाइजमेन्ट थियो, त्यो पनि अथवा मानौँ लेक्चर थियो। त्यस्तै यो पनि के एउटा एडभर्टाइजमेन्टको बारेमा कुरा गरिएको छ है। हो, यसमा चाहिँ के कुरा गरेको छ मैले सरसर्की हजुरलाई एक सेकेन्डदेखि सरी एक मिनटमा भनिदिने कोसिस गर्छु है। यहाँ एउटा लाइट my lucky अथवा लकी स्ट्राइक नाम गरेको एउटा सिगरेट छ। त्यो सिगरेटले कसरी एकदम आकर्षित तरिकाले एडभर्टाइजमेन्ट गरेको, त्यहाँ एउटा लेडी परेको गरेको छ होइन, जसलाई चाहिँ एकदम हुन्छ नि एकदम खतरनाक तरिकाले जहाँ सेक्सुअलिटी अनि हेल्थको कुरालाई जोडेर राम्रो सिगरेट भनी देखाइएको छ होइन। हो, यसरी हामीलाई नराम्रो नराम्रो कुराहरूलाई पनि होइन एकदम यो एडभर्टाइजमेन्ट गर्दा राम्रो भनेर देखाइन्छ, हामीलाई एकदम के गरिन्छ, हामीलाई मिसलिडिङ गरिन्छ र हामी त्यसबाट माथि उठेर हामीले त्यसलाई त्यसको कसरी मिसलिडिङ गरेको, त्यसले के कुरामा हामीलाई फसाउँदैछ, एडभर्टाइजमेन्टको तागत के छ भनेर हामीले बुझेर होइन, हो त्यसलाई क्र्याक गरेर हामीले सामानहरू किन्नुपर्छ भनेर यसलाई ज्ञान दिन्छ है। अब जाऊँ मेन यो एडभर्टाइजमेन्टबाट है अथवा एस्सेबाट है। This essay describe an advertisement of cigarettes named Lucky Strike होइन। यो एउटा एस्सेले के को बारेमा डिस्क्राइब गरेको, एउटा लकी स्ट्राइक नाम गरेको सिगरेटको बारेमा। Because this ad so cleverly design, technically perfect and attractive to attract the consumer. यो एकदम के छ, डिजाइन क्लेभरली डिजाइन पनि गरेको, टेक्निकल्ली पनि के छ, पर्फेक्ट छ, attractive to attract the consumer. ल, के को बारेमा पढ्ने हामीले, लकी स्ट्राइक सिगरेटको बारेमा है। सेकेन्डमा जाऊँ, the advertisement contains a photo of a young lady. यो एडभर्टाइजमेन्टले के छ यसमा, एडभर्टाइजमेन्टमा एउटा यङ लेडी हुन्छ अनि हातमा ठ्याक्क एउटा हातमा नसल्काएको चुरोट लिन्छ अनि यसको एउटा हात चाहिँ पकेटभित्र हुन्छ, रातो कपडा लगाएर टक्क बसेकी हुन्छ है, 20-22 वर्षको केटी है। The advertisement contains a photo of young lady in a sweater, sweater लगाइकन हुने चाहिँ, वेयरिङ अ स्कार्फ, स्कार्फ पनि बेरेको हुन्छ घाँटीमा, with a one hand holding unlighted cigarette, unlighted भनेको चाहिँ नसल्काइएको है, and another hand in the pocket, र अर्को ह्यान्ड चाहिँ के छ, पकेटमा छ, टक्कको दामी तरिकाले देखियो, केटाहरूलाई आकर्षक गर्ने तरिकाले केटाकेटीहरूलाई होइन। ल, अब नेक्स्टमा जाऊँ, the Lucky Strike advertisement cigarette smoking connect with the sexuality and good health very cleverly. भनेको हेर्नु न कस्तो चक्क टक्क राम्री केटीहरू राखेर त्यहाँ यसलाई अब सेक्सुअलिटीसँग होइन एकदम राम्रो आकर्षक गर्नलाई केटाहरूलाई, केटीदेखि त आकर्षक हुन्छन् केटाहरू होइन, भनेर सेक्सुअलिटीसँग कुरा जोड्दै अनि उसलाई नि राम्री केटी किन राखेको छ, किनकि गुड हेल्थ हुन्छ भन्ने देखाउन खोजिरहेको छ कि। ए अब चुरोट खाएर नि के गुड हेल्थ हुन्छ र। There is a no doubt that cigarette smoking is bad for the health, एकदम ब्याड फर the health हो, but the designer of this advertisement have connected smoking with the sexuality and good health very effectively using beautiful graphics. हो, अब सिगरेट स्मोकिङ गर्नु चाहिँ राम्रो होइन, तर पनि डिजाइनरले के गरिरहेछ, एकदम एडभर्टाइजमेन्ट कस्तो खतरनाक तरिकाले त्यसको एडभर्टाइजमेन्टलाई एकदम इफेक्टिभ रूपमा के गर्यो, सेक्सुअलिटी र गुड हेल्थसँग जोडेर एकदम ब्युटिफुल ग्राफिक्सहरू राखेर, ब्युटिफुल फोटोहरू, ब्युटिफुल टाइपको होइन पिक्चर राखेर त्यसलाई राम्रो देखाएको छ है। Here the Lucky Strike advertisement also makes the positive impression. के गर्छ अरे लकी स्ट्राइक यो चुरोटले चाहिँ के गर्छ भने पोजिटिभ इम्प्रेसन पनि राख्छ अरे इन the public, पब्लिकमा आम जनतामा, that the cigarette associated with the attractiveness and good health. त्यही एट्र्याक्टिभनेस भइन्छ, गुड हेल्थ हुन्छ भनेर यसले चाहिँ त्यस्तो टाइपको देखाएको छ अरे पब्लिकहरूलाई होइन। नेक्स्ट जाऊँ, यसपछि अब माथि त्यहीमा सुरु गर्ने फेरि। ल, it display the image of perfectly good looking women, good looking वुमेनलाई देखाएको छ इन हर प्राइम एज, एकदम राम्रो एजमा 20-22 वर्ष केटीलाई टक्क टाइपमा देखाएको छ। The best age of woman's life when she look attractive both men and women. मान्छे केटाहरूलाई मात्र होइन कि केटीहरूलाई पनि राम्रो देखिने टाइपको होइन, केटाहरूलाई पनि केटीहरूलाई पनि जेलस फिल गराउने टाइपको वुमेनमा ट्याक्क देखाइएछ अरे कि त्यहाँ केटीहरूलाई। केटाहरूलाई त यसै राम्रो भइहाल्यो केटी होइन, केटी भएर राम्रो देखिहाल्छन् होइन, भने केटीहरूलाई पनि एकदम राम्रो देखियोस्, केटीहरू पनि के हुन् आकर्षित हुन् भनेर राम्री केटी राखेका छन् जेलस हुने टाइपको है त्यो पिक्चरमा है। Even the woman thinks how bold and confident she looks. र केटीहरू पनि के छन्, कति बोल्ड देखिएछ, कति खतरनाक देखिएछ होइन, चुरोट हातमा सल्काइकी छ होइन, कति कन्फिडेन्ट छ लुक्समा होइन। They develop jealous to see her. र केटीहरू पनि जेलस हुन्, हामीले पनि एउटा सल्काइदिइहालौँ न त भन्ने टाइपको होस् तिनीहरूलाई होइन। त्यसले पनि रन्काइछ, कति राम्रो भइछ, टक्क चुरोट सल्काइछ, हामीले पनि एउटा रन्काइदिए हामी पनि डन देखिन्छ कि भन्ने गराछन् केटीहरूलाई पनि है। केटाहरू त त्यसै भइहाल्यो है।
ल नेक्स्टमा जाऊँ त। It is important to read the advertisement. अब एकदम यसको यो भयो यहाँ देखेर थिम जस्तो छ कि हेर्नु है। It is important to read the advertisement critically and carefully होइन, एकदम ध्यान दिएर पढ्नुपर्छ अरे। First we need to know that the critical reading of the advertisement, र हामीलाई थाहा हुनुपर्छ के हो त क्रिटिकल रिडिङ अफ एडभर्टाइजमेन्ट। अब नेक्स्टमा जाऊँ। Generally we think what we can read the text. अब हामीले जे देखायो त्यही जे लेखेको त्यही नै टेक्स्ट हो भन्ने सोच्छौँ हामीले, तर त्यो चाहिँ हुन्न कि एडभर्टाइजमेन्टमा सिधा सिधा भन्दै भन्दिनन् भन्न खोजेँ है। But in the broader sense advertisement is not only the text reading, त्यहाँ लेखेको टेक्स्ट रिडिङ गर्नु मात्र कि होइन, एडभर्टाइजमेन्ट होइन होइन। But we need to look at them with the different view. हामीले डिफ्रेन्ट भ्यूबाट आफ्नो तेस्रो आँखा खोलेर हेर्नुपर्छ एडभर्टाइजमेन्टलाई, बहुत क्लेभरली डिजाइन गरेको हुन्छ कि त्यही भएर है। Because the advertisement are there of different products, they are made of promotional purpose. तिनीहरू प्रमोसन गर्नेलाई, प्रमोसन गर्नको लागि त राम्रो देखाउनु पऱ्यो, नराम्रोलाई पनि राम्रो देखाउनु पर्छ कि बढाइ चढाइ गरेर हो, त्यो भन्न खोजिरहेको है। So this advertisement are highly exaggerated होइन, भनेको बढाइ चढाइ गरेका एन्ड मिसलिडिङ टाइपका हुन्छन् है। ल नेक्स्टमा अझै अगाडि गएँ म। The critical reading of this ad finds the use of different tricks in the ads like the use of metaphor अनि इन्टरटेक्सुअलिटी एन्ड पन, एकदम रमाइलो टाइपको मेटाफरहरू होइन, तपाईँको माउन्टेन ड्यू डर के आगे जिते भने जस्तो त्यस्तो टाइपको हुन्छ नि, त्यो राइमिङ मिलाएको मेटाफरहरू मिलाएको होइन, हो त्यस्तो टाइपको हुन्छ, जसले गर्दा मान्छेहरू के एकदम एट्र्याक्टिभ हुन्छन् भन्न खोजिरहेको है। अब हजमोला पाचक जे आउँछ मजाले पचाउँछ भने जस्तो ट्याक्क कि त्यस्तो मेटाफरहरू अनि इन्टरटेक्सुअलिटी हुन्छ, रमाइलो फनहरू हुन्छ भन्न खोजेको है। The image of the woman in this ad brings the man many positive concept like beauty, confidence, cigarette smoking and fun होइन। हो यो के गर्छ भने त्यो एकदम त्यो सिगरेट नखानु त राम्रो होइन, तर पनि वुमनको माध्यमबाट के देखाइएको छ नि एकदम ब्युटिफुल हो कुराहरू, कन्फिडेन्ट बढाउँछ भन्ने कुराहरू, एकदम फन हो भन्ने कुराहरू देखाइएको छ। भनेपछि यो सबमा निचोडमा भन्ने हो भने 10 सेकेन्डमा भन्ने हो भने एडभर्टाइजमेन्ट एकदम के हुन्छ, खतरनाक तरिकाले एकदम अरूलाई मिसलिडिङ गर्ने तरिकाले एक्जिक्रेटेड टाइपले के गरेको हुन्छ, बनाइएको हुन्छ। हामीले एकदम ध्यान दिएर क्रिटिकल्ली रिड गरेर त्यसमा भित्र घुसेर आफ्नो तेस्रो आँखा खोलेर त्यसबाट बचेर हामीले सही सामान किन्नपर्छ है भन्ने हामीलाई सन्देश दिएछ है। ल हस् त यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। यदि हजुरलाई हाम्रो यो भिडियो मनपर्छ भने धेरैभन्दा धेरै साथीलाई सेयर अनि लाइक एन्ड सब्सक्राइब गरिदिनु होला है। हस् त, धन्यवाद।